साथ गर्ने भावना अन्तर्निहित रहेको कुरा मैले नजिकबाट देखेको छु। त्यसकारण हामीले अब निर्वाचन 6 महिनापछि घोषणा गरिएको छ, त्यो घोषित मितिमा नै निर्वाचन होस् र देशले फेरि एउटा नयाँ निकास प्राप्त गरोस् र त्यसबाट जेनजी आन्दोलनका विद्रोहीहरूको भावना अनुसार प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति बनाउने बाटो फेरि संवैधानिक ढङ्गले नै खुलोस् भन्ने हाम्रो चाहना छ। त्यसकारण हामी अब कुनै दुविधामा भ्रममा नपरिकन यो निर्वाचन सम्पन्न गर्नको लागि आफ्नो ठाउँबाट योगदान गर्नुपर्ने ठाउँमा आइपुगेका छौँ। सजिलो छैन निर्वाचन, मानिसहरूलाई विश्वास भइ पनि राखेका छैन। कहिलेकाहीँ त प्रधानमन्त्री स्वयं बाहिर बोल्दा पनि के हो भने जस्तो आयो। तर हामी भन्छौँ सबै जेनजी विद्रोहीदेखि आम नेपाली जनता र राजनीतिक शक्तिहरू एकजुट हुने हो भने निर्वाचन सम्भव छ र निर्वाचनलाई सम्भव गराउनुपर्छ भनेर म भन्न चाहन्छु। त्यसकारण यो 11औं संविधान सभा दिवस एउटा विशिष्ट राजनीतिक परिस्थितिमा हामी मनाइराखेका छौँ। एउटा नयाँ इतिहासको नयाँ कडी जोड्ने ठाउँमा हामी आइपुगेका छौँ। परिस्थिति जटिल र चुनौतीपूर्ण त छ, तर हामीले भनेका छौँ जतिसुकै जटिल र चुनौतीपूर्ण भए पनि दृढ इच्छा शक्तिको साथ, उच्च मनोबलका साथ देशको पुनर्निर्माण गर्ने हाम्रा ऐतिहासिक धरोहर सिंहदरबार, सर्वोच्च अदालत, संसद भवन लगायत थुप्रै राज्यका संरचनाहरू विध्वंस भएका छन्। त्यही सङ्कल्पका साथ, दृढ इच्छा शक्तिका साथ त्यसको पुनर्निर्माणमा लाग्नुपर्ने ऐतिहासिक आवश्यकता र जिम्मेवारी सम्पूर्ण नेपालीहरूको हुन आएको छ र हामीले एकचोटि साबित गर्नु छ, हामी पुनर्निर्माण गर्न सक्छौँ। हामीले यो भएका क्षति र घटनाक्रमबाट शिक्षा लिएर आउने दिनमा नेपाललाई अझ राम्रो बनाउने गोरेटो कोर्न सक्छौँ। हामी कोही निराश हुन जरुरी छैन। हामी उच्च मनोबलका साथ क्षतिग्रस्त संरचनाको पुनर्निर्माण पनि गर्ने, संविधान मार्फत स्थायित्व र विकासका निम्ति नयाँ संशोधनको तयारी पनि गर्ने र निर्वाचनको वातावरण बनाउन मेहनत पनि गर्ने आवश्यकता यति बेलाको हामी सबैको आवश्यकता हो। म फेरि पनि यो ऐतिहासिक दिनमा यो ऐतिहासिक जिम्मेवारीप्रति सबैसँग अपिल गर्दै र ती महान शहीद, बेपत्ता योद्धा, घाइते अपाङ्ग सबै र अहिले पछिल्लो जेनजी विद्रोहका शहीद र घाइतेहरूप्रति पनि त्यही सम्मान प्रकट गर्दै कम्तीमा पनि इतिहासको वर्तमानको पनि समीक्षा गरेर हेर्न र माओवादी केन्द्र बीचमा थुप्रै कमी कमजोरी भएका पनि छन् भनेर आत्मसमीक्षा गरेको कुरा मैले गरेँ। यति गर्दा गर्दै पनि म के भन्न चाहन्छु भने माओवादी केन्द्र फरक चिज हो, यो फरक चिज हो, यो फरक धातुले बनेका मान्छेहरूको पार्टी हो, अरू जस्तै हो भनेर जो भाष्य साम्राज्यवादी र प्रतिक्रियावादीले बनाउन खोजेका छन् त्यो होइन। त्यो होइन भन्ने कुरा हामी सबैले उद्घोष गर्न सक्नुपर्दछ। बाँकी के गरी सम्बोधन गर्ने जनभावनालाई भन्ने कुरा नेतृत्व तपाईँ हामीलाई थाहा छ, निरन्तरतामा क्रम भङ्ग भन्ने गरिएको छ। फेरि पनि जस्तोसुकै क्रम भङ्ग गर्न पनि नेतृत्व तयार रहन्छ भन्ने कुरा पनि म तपाईँहरूलाई भन्न चाहन्छु। र एकचोटि फेरि संविधान दिवसको उपलक्ष्यमा देशभित्र बाहिर रहेका सम्पूर्ण नेपाली जनसमुदायप्रति हार्दिक बधाई र शुभकामना भन्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।
धन्यवाद अध्यक्ष कमरेडलाई शुभकामनाको लागि। र अब सबै बागमती प्रदेश, उपत्यका, विशेष प्रदेश, सम्पर्क समन्वय प्रदेश, सबै जनवरी सङ्गठन र मोर्चाहरू, ट्रेड युनियन महासङ्घ, कार्यालय टिम लगायत सबै उपस्थित सम्पूर्ण कमरेडहरूलाई विशेष धन्यवाद दिँदै अध्यक्ष कमरेडको निर्देशन अनुसार यो कार्यक्रम यहीँ सम्पन्न भएको, समापन भएको घोषणा गर्दछु। धन्यवाद।